Welcome to my new vlog. आजको भ्लग चाहिँ धेरै दिनपछि बनाएँ मैले, किनभने मैले त्यति माथि भ्लग बनाउन चाहिँ पाउँदिनँ, अनि त्यही माथि बिजी बिजी हुन्छु। अनि त्यही भएर अनि अहिले चाहिँ यहाँ मैले चाहिँ यहाँ माला बनाउन लागेको छु, किनभने आज स्वतन्त्र पार्टी आउनुभएको छ। उहाँहरूलाई चाहिँ माला बनाउनको लागि चाहिँ मैले फुल टिपेर ल्याएँ। अब मैले यहाँ माला बनाउँछु अनि उहाँहरूलाई स्वागत गर्नको लागि। अनि के कस्तो हुन्छ भिडियोमा हेर्नु, लाइक सब्सक्राइब गर्न नभुल्नु होला। बाई। मैले चाहिँ यति बनाएँ, अब भाउजूले चाहिँ यहाँ गराउनु भएको छ। मैले चाहिँ सुरुमा बनाएको बिग्रियो, बिग्रिएपछि फेरि यो भाउजूले बनाउनु भयो, मैले चाहिँ यो बनाएँ। अनि अब चाहिँ भाउजूले गाँसेर राख्नुहुन्छ, अनि उहाँहरू आएपछि उहाँ माला लगाइदिने।
सबैलाई नमस्ते।
दिने है तपाईँहरूलाई सबै बधाईको पात्र। ल
सबैलाई धेरै धेरै धन्यवाद।
आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथै मसँगै राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिलाउन दिनरात अथक प्रयास गर्नुहुने सम्पूर्ण मेरा सहकर्मी साथीहरू, यहाँहरू सबैलाई म धनञ्जय रेग्मी र सँगसँगै भूमि राज गुरुङ, भूमि बहादुर तर्फबाट यहाँ सबैलाई हार्दिक नमन। हामीले साँच्चै भन्दाखेरि विजय गराइदिनु होला, यो पटक अन्य केही लोभ लालचमा नपर्नु होला भन्ने बिन्ती गरेका थियौँ। साँच्चै नै तपाईँहरूले हामीले सोचेभन्दा धेरै मतले विजय गराएर पठाइदिनु भयो र पहिलो पटक नेपाली जनताले पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण सबै ठाउँबाट हामीलाई यो देशमा परिवर्तन चाहिएको छ, विकास चाहिएको छ, सानोतिना लोभ लालच दिने पार्टीहरूलाई हामी बहिष्कार गर्छौँ, तपाईँहरूलाई विजय गरेर पठाउँछौँ भन्ने हिसाबले जुन बाचा गर्नुभएको थियो सोही अनुसार तपाईँहरूले गर्नुभएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद। र विशेष गरी
सम्पूर्णलाई नमस्ते। विशेष गरी यही भूगोलको एउटा युवा, जुझारु युवा शीतल परिवार, जसले एउटा ऱ्याट विवाह गर्नु चाहिँ संयोजक पनि हुनुहुन्छ र उहाँले गरेको भूमिका हाम्रो लागि एकदम प्रशंसनीय छ। हामीले उहाँलाई चाहिँ कुनै धन्यवाद मात्रै दिएर पनि हामी त्यसमा चाहिँ अझ ऋणी हुनेछौँ। यो समाजमै बसेर, यहीँ बसेर तपाईँहरूलाई बिहान बेलुका सहयोग गरेर शीतल जस्तो व्यक्ति हामी हाम्रो कार्य समितिले पाउनु भनेको हामी भाग्यमानी थियौँ, हामी भाग्यमानी छौँ र हाम्रो कार्य समितिको तर्फबाट समग्र एकमुष्ट मैले उहाँलाई चाहिँ विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र शीतलजीको भोलि चाहिँ राजनीतिक करियर राम्रो होस् भनेर शुभकामना पनि दिन्छु। र विशेष गरी हाम्रो दुवैजना मान्यज्यूहरूलाई पनि मैले यही भूगोलमा बसेर आज दारेगौँडाले एउटा इतिहास रचेको छ भनिहाल्नुभयो। जम्मा हामीले खोजेको बहुमत थियो, दुई तिहाई नै दिनुभयो। यहाँ सम्पूर्णलाई म एउटा सभापतिको हैसियतले पुनः धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। जय हो। ल, हामी अहिले निस्किहाल्यौँ है त। बोल्ने कुराहरू फेरि बोल्दै गरौँला है।
दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई है।
धन्यवाद।
ल बहिनी है।